लु।
सुबोध नै होला नि।
होइन, पुक्लुले।
च्यालेन्ज गर्नु नै आएर अब आफ्टर लङ टाइम दिदीको च्यानलमा पनि आउनु आँटेको छ।
यत्रो छ नि त।
को? मारी बिस्किट मनपर्छ कि मन पर्दैन त्यो पनि कमेन्ट गरिदिनु पर्छ। काका यहाँ हेरिदिनु त, तपाईँको मुख देखाइ गरिदिनु न। या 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 खम खम। ल हौ, यस्तो चाहिँ के गरेको? यो चाहिँ के हो? पकाउनु मात्रै बाँकी छ। खै रोटी कति पोलेको छ हेरौँ त। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया यहाँ सिधै सुबोधको घर ओछ्यानबाटै है। अनि अहिले चाहिँ जस्ट उठ्यौँ हामी, अघि उठेर थुप्रो कामहरू गरिसक्यौँ। थुप्रो काम भन्दा के काम भनौँ, जस्ट भ्लगहरू एडिट गरेँ। अनि यो ज्याकेट चाहिँ पुरा कुच्चिएको थियो कि, तपाईँहरूले नोटिस गरेको थियो कि थिएन हिजोको भ्लगमा हो। अन्त यसलाई अलिक आइरन गरेँ हो। अन्त अब चाहिँ हामी रेडी सेडी भइसक्यौँ। अनि जस्ट यो चिया पनि खायौँ। अनि यहाँनिर यो म्यारी बिस्किट दिनुभएको थियो, अनि यो पनि खाएँ, मजाले खाइदिएँ मैले। चाहिँ एक रोल खाएँ, एक हुन्छ नि, एक लाइन हुन्छ नि, एक लाइनै खाइदिएँ। जे होस्, तपाईँहरूको पनि, तपाईँहरूलाई कुन बिस्किट मनपर्छ कमेन्ट गरिदिनुहोस्। अनि म्यारी बिस्किट मनपर्छ कि मन पर्दैन त्यो पनि कमेन्ट गरिदिनु पर्छ तपाईँहरूले। अन्त सायद त नेपालतिर त पाउँदैन होला यो म्यारी, यसो सोच्दाखेरि त। अनि यो लुगा चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि मेरो यहाँ टी सर्ट थियो हो, अनि जुन यहाँभित्र मैले हिजो टी सर्ट लगाएको थिएँ त्यो टी सर्ट छ। अनि प्लस मैले हिजो प्यान्टभित्र हाफ प्यान्ट पनि लगाएको थिएँ नि त कि, अन्त हाफ प्यान्ट चाहिँ खोलिदिएँ यो, किनकि गरम हुन्छ जस्तो लाग्यो, बाहिर पुरा घाम लागिरहेछ। अन्त टी सर्ट पनि हल्का के भन्छ मैला मैला भइरहेको थियो नि त, त्यही भएर अब टी सर्ट पनि खोलिदिएँ हो। अनि अहिले प्यान्ट र यो ज्याकेट लगाइरहेको छु। अब गएर चाहिँ नुहाइधुवाइ पनि गर्छु आज चाहिँ, मजाले धुन्छु लुगाहरू। अन्त अब आजको चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि प्लान के के छ भन्दाखेरि दिदीहरू बजार आइपुग्नु भएछ, दिदी बुधुमितहरू सबैजना बजार आइपुग्नु आएछ अघि। अन्त यहाँ त्यही हस्पिटलको यताउता मिलाउँदो रहेछ नि त। बोजूलाई चाहिँ सिलगढी रेफर गरिदिनु भएको छ हो। अन्त अब कुरा चाहिँ यति हो, आज लाने न कि भोलि लाने त्यही डिस्कस हुँदै होला, सरसल्लाहहरू गर्दै होला अब बुधुमितको पापाहरूले। अन्त त्यही दिदीहरू पनि बजार आएछ। अब हामी एकछिन भेट्छु कि भेट्दिनँ त्यो सायद त्यो टुङ्गो छैन, भएछ भेटेर सँगै रुम जाने, रुम गएर अब सुटहरू छ हाम्रो हो, के के भ्याउँछ पनि खै के सोचेको जस्तो हुँदैन। म त हरेस पो लाग्नु थाल्यो, घरि के भ्याउ को भ्याउँदैन, घरि के मिल्दैन हो, घरि जग्गा मिल्दैन, सबै मिलेको बेला वेदर मिल्दैन, घरि के हुन्छ। अन्त त्यस्तै हो। ए स्विटी आइस आइस। यस काक्स, गुड मर्निङ। यहाँ चाहिँ हाम्रो सुबोधको काका एकदमै ह्यान्डसम कन्या छ, ए के भन्छ कन्या केटो। अन्त यसो नेपालबाट यसो सोल्टिनीहरूले हेर्दैछ अब यहाँ। काका यहाँ हेरिदिनु त, तपाईँको मुख देखाइ गरिदिनु न। यतिको अब ह्यान्डसम अनि जेन्टल काक्स छ यहाँनिर हो। बर्थडे पनि आउनु आँटेको रहेछ काक्सले, इन्भिटेसन अहिले दिइसक्यो काकाले। अब
26 तारिक, 26 जुलाई।
केक चाहिँ नकाट्ने, केक चाहिँ नकाट्ने अरे काक्सले अब। अन्त अब हामी निस्किगएको पो त यहाँनिर। यस the, good morning.
Morning.
ए यो लानु आँटेको अब? यो जुन अङ्कल आउनु भएको रहेछ नि त, योहरू लानु लागि यस्तो के केहरू हुन्छ नि सामानहरू। यही हो सयपत्री गाउँ। अनि उहाँबाट चाहिँ दाजुहरूले बाँसहरू कटिङ गर्नु हुँदो रहेछ कि किन हो त्यो चाहिँ। नमस्ते बोजू, नमस्ते भनिदिनु नि।
नमस्ते।
ओइ सुबोध, जाने होइन, कहाँ छस् हौ? लु आज पनि हामी यही तल बाटोबाट जाने भनेर सल्लाह गरेर यही तलबाट जाँदैछौँ। अनि अब चाहिँ हामी लागेको बजारतिर। आजको दिन राम्रो होस्, तपाईँहरूले पनि जे जे सोच्नु भएको छ, चिताउनु भएको छ, एकदम सबै पुरा होस् भन्ने चाहिँ अब मेरो मनबाट चाहना तपाईँहरूलाई। चाहना त छ थुप्रो तपाईँहरूलाई भेट्ने। अनि हामी खासमा चाहिँ मेन सामान चाहिँ के लाने भनेर आएको थियो भन्दाखेरि चाहिँ सामान म यस्तो सामान छ चाहिँ म भन्नै सक्दिनँ क्या, बट त्यो सामान चाहिँ के भएछ भन्दाखेरि चाहिँ बेचिदिइसकेछ यहाँनिर हो, लाइक बिग्रेर बेचिदिइसकेछ। अन्त लानु पाइनँ। उता ल्याउनु नि सिएसटी स्कुल टिबेटियन्सहरूको लागि मात्रै हो होइन है। हामी चाहिँ सिधै रुमतिरै जाँदैछौँ है। गाडी पनि फेरि कस्तो खालको पायो भन्दा हामी उहीँ परसम्म क्या, कल्याण दा घर छ उसम्म रिजर्भ आएर रहेछ गाडी हो। अन्त सिधै गाडीमा चढ्दै चढ्दै यहीँसम्म आइहालेको। भाडा चाहिँ अलिक काट ज्यादा लाग्यो, 10 रुपियाँ ज्यादा पऱ्यो हामीलाई। अन्त दिदीहरूलाई कल गरेँ, दिदीहरूको पनि यस्तो काम छैन रहेछ, अनिसालाई सी अफ गर्ने रहेछ हो। अनि कस्तो खालको स्कुटी हेर्नु नि, चार चक्केवाला। अनिसालाई सी अफ गर्नुपर्ने छ, अनि ऊ बुधुमितको बोजूलाई उता सिलगढी पठाउनु पर्ने रहेछ हो। अन्त त्यो गरेर चाहिँ आउँछु भन्नुहुँदै थियो। जस अनिसालाई पनि सेफ जर्नी, अब यहाँ भिडियोमै हेर्दैछ भए पनि है। अब अहिले कल गर्छु म, अनि डल्लुलाई कल गरेर भन्छु। अब बजार हिँडिरहनु चाहिँ हामीलाई लुगा पनि मैला न मैला भइरहेछ हो, हेर्नु न कति न कति भइरहेछ हामी। त्यही भएर चाहिँ अहिले चाहिँ नगरेको, नडुलेको बजार। भरे भएछ जानुपर्ने कामै छ मोटु दासँग। दालाई हल्का अब 50K को हल्का कफी भए पनि खुवाइदिउँ भनेर सोचिरहेको नि त। खिची चाहिँ नान्दिनँ होला सायद म। अब गएर नुहाइधुवाइ गर्छु, अनि सुट छ अहिले दिदीहरू आएपछि हाम्रो दुई तिनवटा भाइन्सकै सिनहरू गरौँ भनेको। खाजा खान आइहालेँ। लु गाइज, हामी अघि रुम आइपुग्यो। अब ऊ वाइवाईहरू किनी किनी ल्याएको थियो एक दुईवटा हो। अन्त यहाँ पुकुलीलाई बनाउनु दिएर चाहिँ वाइवाई अब खानु आँटेको, वाइवाई पाकिसकेको छ। लु भाइ welcome, भाइ पनि आइसक्यो। अँ आउनु। चप्ली छैन? ए चप्ली छैन। अलिअलि खाजा खाइदिउँ। हाई लु, welcome to my vlog. Okay guys, check out this tasty Waiwai. के किन आएको तिमी चाहिँ? मलाई बोलाएर खाजा खानु, ऊ पो आउँदो रहेछ पछि पछि। जाऊ न पल बस। हल्का दिँदैन। These are the palace. चट्ट आज चाहिँ घाम लाग्दैन, मजाको वेदर भइरहेछ हो। जुन लागिरहेछ बाहिर, लागेको छैन घाम होइन नि। सो गाइस, अब चाहिँ हामी एउटा रिल्स सुट गर्न आँटेको। अनि अघिदेखि आएर बसेर आएको थिएँ म, अन्त लेखेँ एकछिन, लेखेर चाहिँ यी हेर्नु न, जो नयाँ जुत्ताको प्रमोसन गर्दैन आँटेको, अब नयाँ जुत्ता किनेर यसरी फर्किँदैन।
यहाँ बडीगार्ड।
क्या आज रिल्स हेर्नु चाहिँ इन्स्टाग्राममा गएर। यो भ्लग अपलोड हुँदाखेरि त सायद भोलि गर्छु होला यो भ्लग, अनि रिल्स पनि भोलि नै अपलोड गर्छु। यी हेर्नु न टक्कै क्या, ए केटाहरू बडीगार्डहरू फेरि हो टक्कै आम्मा। ए, अन्त त्यही गरिदिउँ भनेर को ट्राई गर्नु आँटेको, दिदीहरू पनि आइपुग्नु भयो। अनि अहिले भएछ भाइ सुट गर्नुपर्छ। दिन पनि दामी भइरहेको छ। आज झनै निकै टाइम गइसक्यो नि हौ, 3:30 4 बज्नु आँटिसक्यो, बस्दा बस्दा भयो। लु हामीले रिल्सहरू चाहिँ सुट गऱ्यौँ एक दुईवटा, अन्त त्यो चाहिँ भोलि हाल्नुपर्छ। जस्ट दामी भएको छ। अब चाहिँ यहाँनिर चाहिँ के हो भनेर चाहिँ अब भन्दैनौँ, जस्ट च्यालेन्ज गराउन आएर रहेछ। अब आफ्टर लङ टाइम दिदीको च्यानलमा पनि आउन आँटेको छ।
यत्रो छ नि त।
सबभन्दा टाउको ठुलो मेरै छ यहाँ रुमभरिमा।
यहाँ आऊ त नाप।
यत्रो यत्रो छ सबैजना। हाई सबैजनालाई, welcome चाहिँ। हेलो डल्लु। औ स्ट्यान्ड चाहिँ छैन कि मेरो चाहिँ, जुन त्यो अस्ति ट्राइपोड थियो नि त्यो कहाँ हराइरहेछ छ। म त यहाँ रुममा छ भने अस्ति पुरा खोजेँ, यहाँ रुममा पनि भेटिनँ। सिङ्ग्रेको भिडियोको लागि सिङ्ग्रेको। चियर मिलाउँ न यता।
त्यस्तो होइन।
कसरी राम्रो देखेको मेरो बहिनीलाई त आँखा लाग्छ होला हौ।
यहाँ राख्नुपर्छ। यहाँ बस्छ त एकछिन। ओ, तिम्रो सबै पछाडि।
कोदे पनि आउँछ होइन आज त?
यहाँ बस, हँ?
कोदे पनि आउँछ होइन? यस,
यस्तो हुन्छ हो। यहाँ यसो बस्नु लाइन नै, यसो बस लाइन नै यु जस्तो सेप बनाएर।
यु?
आइज, बुधो।
डल्लु चाहिँ बस्छ?
होइन हौ, यसरी हौ, सबैजना बस्न। ओइ बस, आइज न।
ब्याक क्यामेरा चाहिँ गर्नु।
यस्तो हुन्छ होइन, यु। यस्तो हुन्छ होइन?
यसरी हान्छ होइन?
यस्तो हुन्छ हो। डल्लु आँखा चिम गर। आँखा चिम गर न।
आँखा बान्नुपर्छ हौ।
आँखा बान्नुपर्छ।
कहाँ?
एकै तालमा गेस गर्नु पऱ्यो तर फेरि गेस गर्नु सकेन भने फेरि धुलाई।
कसले हो भन ल डल्लु अब।
यसरी होइन? एकछिन न। लु।
त्यत्रो त नहान बिस्तारै।
कसले गएको? लु।
सुबोध नै होला नि।
होइन, पुकुलीले। लु।
दुख्छ।
लु, स्टार्ट गरौँ।
यतिकै गर्दा।
हेलमेटको पछि।
खासमा चाहिँ यो त हेलमेट हुनुपर्ने कि हाम्रोमा हेलमेटको ज्यादा भएर चाहिँ भाडाले गरेको नि।
सेम देखेँ।
बिस्तारै हान्नुपर्छ है अलिक, ल।
एकछिन है।
स्पेसल क्लास।
बिस्तारै त होइन, दुख्छ है।
को?
एकछिन है।
अब खोलेर भन्नु ल।
लु, कसले?
कसले हान्ने?
कसले गायो?
वृन्दा दिदी।
होइन? फेरि?
फेरि जाऊ।
प्रेमी दिदीले।
अँ, त्यो भन्नु हुँदैन हौ।
होइन, यो यस्तो गरौँ कि नखोलिदिइरहँ।
भन्नु हुँदैन।
को?
सुबोध दा।
अम्बो।
राइट।
लु।
होइन, बसिहाल्नुहोस् लास्ट।
लास्ट बसिहालौँ न, बसिहाल्नुहोस् त, कहाँ भएन नि यो त।
यो त चार खेप जस्तो भइसक्यो म आएको कि।
यो हारुवा हो नि त। को?
आइया भन्यो मैले।
सही
होइन।
कस्तो जोडले को दिएको यसो आइया।
को?
रोहन। यिनीहरूले लास्ट भन्नु पुरै गर्दैछ जोड जोडले।
जोडले नहाल्नु, जोडले नहाल्नु।
को?
पुकु।
होइन।
मै हो तपाईँको।
को?
पुकु।
होइन।
पुकु।
के भन्छ गाइस, अब चाहिँ म यहाँ पर बिमारीलाई खाना पुऱ्याउनु। हजुर, किन रोहनलाई पठाउने? यस्तो रोहन र त्यसलाई पठाउनु नि भाइ, अर्को भाइ रिन्चेनलाई कि हामी केटाहरूलाई बजारमा पनि भेट्छौँ, हामी काम त दासँग गर्न सक्छौँ। अन्त यहाँ ऊ बहिनीहरूलाई चाहिँ अब हतार हतार त्यो गर्नु पर्दैछ हो, यहाँ खाना पुऱ्याएर। हस्पिटल चाहिँ ढिलो हुन्छ के भन्दै थियो दाले चाहिँ, कति बजीसम्म हो खाना पुऱ्याउने?
मलाई के थाहा छैन मलाई।
योहरू चाहिँ बिमारीलाई खाना रहेछ, अनि कपाल बाल लगाएर रहेछ। हाम्रो यहाँ कुकहरू बहिनीहरू पकाउँदैछ, यस्तो मिठो पकाउँदा बिमारीले जिब्रो निली पठायो भने चाहिँ डल्लो गरिदिउँ है।
लु बुद्धुमितले बनाउँदैछौ।
उसको क्यासा चाहिँ खोले क्या मिठो पकाउँछ त यो खोले बनाउने त। यो नर्मल चामल, नर्मल चामलै हो। ल हौ आम्मा, यस्तो चाहिँ के गरेका, यो चाहिँ के हो?
बाबा।
यो सब्जी पकाएर अब सब्जी त्यो गरेर चाहिँ ढिलो हुने रहेछ हो। अन्त म चाहिँ कल्याण दालाई छिटो भेट्नुपर्छ। अनि रोहन र रिन्चेनले चाहिँ अहिले आउँछ उनीहरू, म चाहिँ गएर कल्याण दालाई भेटेर काम गर्दै गर्ने, काम भन्दा पनि गफ छौ दासँग के एक दुईवटा। एकदम। Hello aunty, yes hi. So guys हेर्नुहोस् लुगाहरू पनि यत्रो टन्नै सुकिरहेछ। अनि वेदर चाहिँ अहिले ए खतरा छ त। अँ या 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 कम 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 यही।
1 hour later.
लु गाइस, हामी चाहिँ हतार हतार गरेर बजार आएको थियौँ म। अन्त मोटु दालाई भेट्नुपर्ने काम चाहिँ थियो, जे होस् दा अलिक ढिलो भएर जानुभएछ। केही छैन, अब लाइक ढिलो भयो त कि अब हामी ढिलो आइपठायो, अब यताउता गर्दै ढिलो भइगयो हो। अन्त ठिकै छ, अब दाले हेर्दैछ भए पनि सरी, अब के भनिरहनु हो, सरी चाहिँ भनिदिएको अब मैले, हाम्रै गल्ती हो, हामी ढिलो आइपुग्यो। बसिरहेछ। अब हामी पनि फर्किन आँटेको, भाइहरू आउँदैछ खाजा लिएर। म यहाँ पर हस्पिटलसम्म गइदिन्छु, अनि रिन्चेन भाइलाई पनि गाडी सारीमा हालेर पठाइदिनुपर्छ, त्यसपछि हामी पनि जानुपर्छ। अहिले हामी जस्ट यहाँनिर बजार आएर यहाँ चिया खाँदै बसिरहेको। पानी पनि पर्नु थाल्यो नि त बाहिर हो, त्यही भएर। यस पानी परेर बिजोक। तिमी चाहिँ घर जाने नै?
पानी अचानक कहाँ जानु?
घर जाने नै? हँ? यहीँ सुत न बाटोमै। कि खाजा बिमारीको।
भयो भनेको कि।
हामी त कल्याण दालाई भेट्न आयो कि, ढिलो भएर कल्याण दा लाग्दै नि, रिसाए जस्तो लाग्यो। हँ, जाउँ हिँड न, परबाट गाडीमा जाउँ न। ल।
रोहन भाइ।
पानी रोहन कर्मकोमा जान्छ अरे। यो चाहिँ बिमारीको रहेछ। अब हामी चाहिँ रिन्चेन भाइलाई पहिला बिदा दिइहाल्नुपर्छ होला हौ। राहु जाऊ ल, गाडीमा हालेर जाऊ कि। अन्त भोलि बिहानै आउनु, बिहानै म तिमीलाई बिहानै 5 बजी कल गर्छु भोलि हो। यस मेरो प्यारो भाइ भनेर ल, भोलि बिहानै कल गर्छु।
साथी पनि छ कि?
अन्त जानु, भोलि आउनु, अब के कसो हुन्छ मिलाउनुपर्छ ल। भोलि लास्ट एक दिन त हो, पर्सिदेखि त अब आफ्नो आफ्नो काममा हुन्छ, स्कुलहरू लाग्छ। हामी चाहिँ एकैछिन यहाँनिर रिन्चेनलाई गाडीमा ड्रप गर्नु लागि आएको थिएँ म, बट यस सिरो नयाँ आमामा केटाहरूले जुलाबी बनाएर स्कुटी किनिसक्यो है लु। अन्त एकछिन यहाँ आएको थियौँ कि के भयो भन्दा यहाँ गाडी पनि छैन रहेछ। अनि रिन्चेनले अहिले कुरा गर्दाखेरि उनीहरूको गेट लक हुन्छ के भन्दै थियो हो, त्यही भएर भएछ भए चाहिँ अब ल्याइजाउँ भन्ने सोचिरहेको थिएँ। हेलो हेलो, लु फाइनल डिसिजन चाहिँ के भयो भन्दाखेरि गाइज, हामी चार भाइ अब सुबोधकोमा जाने भनेर चाहिँ सल्लाह भयो क्या लास्टमा। यता खासमा रुममा फर्स्टमा चाहिँ रुममै बस्ने थियो, त्यसपछि रोहन कर्मकोमा जाने, हामी सुबोधकोमा जाने यताउता थियो, रिन्चेन पनि घर जाने। लास्टमा यताउता गरेर चाहिँ फाइनल डिसिजन चाहिँ हामी सबैजना अब यहाँबाट हस्पिटल निस्केर चाहिँ सुबोधकोमा जाने। अब सुबोधकोमा चाहिँ कल गर्नु भनिस् तैँले। ला खानाहरू चाहिँ अब गएर पकाउनु पर्ने रहेछ। म आउँछ भनिस्, म आउँछ भनिस्, म आउँछ भनेको छैन म। उसो भए यस्तो हो नि त, यस हिरो।
ठिकै बन्द गरेको दोकान?
बन्द भइसक्यो।
ए होइन हौ, के भन्दाखेरि कि नि म आएको आउँछ भनेर चाल पाएँ भने चाहिँ रोटी पोलिदिइरहेको छ नि त बडीले। यो हो नि त, रोटी पोलिदिइरहेको छ नि त।
के गरिरहेछ? बोलेको बोलेको खाना बनाएर खाएर सुतिसक्यो अरे।
हो र? ल आफू आफू पकाउनु पर्ने। How fast, अहिलेको समय एकदमै छिटो छ भन्ला जस्तो, तर निकै भइसक्यो नि त हौ, 7 7:30 भइसक्यो। लु अब जाउँ बिस्तारै, चारजना मजाले गएर खानासाना बनाइ खाइदिउँ, सुत्दिउँ होइन। चलो भाइ ल है त अब
स्पेसल गफ हुँदै थियो।
मजाले गफ गर्दै आउँदै थियो। अब चाहिँ हामी यहाँबाट गाडी पनि पाउँछ कि पाउँदैन आमामा होइन।
ए सरी सरी,
ब्याक जाउँ न केटा, ब्याक। ऊ यहाँबाट सिँढी छ कि चढौँ न। यहाँ यो हस्पिटल पनि यहाँ आएको थियौँ, सक्यो यहाँ काम। भाइ छ त। ल त गाइस, हामी यहाँ सुब्रत घर आइपुग्यौँ हो। अन्त यहाँ आएर अब हामीले मासु किनेको थियौँ, हिँडेर आएको अब यत्रो उकालो हो। अन्त मासु यहाँ 100को मासु किनेको छ। अनि यहाँनिर यो अब यसले फ्राई गर्नु आँटेको छ हो। यहाँनिर चाहिँ मिक्सीमा हामीले यहाँ लसुन प्याज रमभेडाहरू त्यो गरिदिँदैछौँ। अनि केटाहरू कस्तो मजा आइरहेछ। र तिम्रो सेकेन्ड टाइम है यहाँ?
दुईजनाकै सेकेन्ड टाइम।
दुईजनाकै सेकेन्ड टाइम है। अँ जे होस् आयो आइपुग्यौँ भनौँ न, दुःख सुख। खोर्सानी पनि हालिदिउँ है एक दुईवटा। यो
अम्बो क्या दामी देखेको नि हौ।
के चाहिँ
म्यारिनेट गरेर
मासु हर्दीमा हालिस्? यो दही, यहाँ चाहिँ दही के के हालेको छ? दही, हर्दी,
दही, नुन, हर्दी, तिखालाल, अझै उयो छैन, कर्नफ्लावर छैन।
चिकन मसला चाहिँ हामीले किन्नु बिर्सेछ। अब यतिकै अब सादै खाऊँ ल केटा, सादा मिठो हुन्छ त।
सादा चाहिँ मैले फेरि अस्ति कस्तो
अदुवा पनि त हाल्दिनँ।
अब हँ अदुवामा हाल्नु पनि सबै अब यताउता लोकल मसलाहरू युज गरेर बनाउनुपर्छ।
अदुवा
पकाइ खायो सुत्यो। अनि जस हामी रुमतिर पनि कल गऱ्यौँ हो, उनीहरू पनि खाना पकाइ खाएर अब सुत्न आँट्यो ल। चिकन चाहिँ फ्राई गरिसक्यो यहाँ हो। अब चाहिँ यो मसलाहरू चट्टै हालेर पकाउनु मात्रै बाँकी छ। खै रोटी कति पोलेको छ हेरौँ त। आम्मामा कति पोलिदिएको रहेछ। माम चाहिँ कहाँ छ? कुकरमा? आम्बो भात पनि टन्नै रहेछ।
टन्नै बनाएछ।
अँ लु केटा, भात चाहिँ जति खान्छ कति खाने सब त्यति रहेछ। जिरा जिरा
अलिक पर्खाइन्छ ल। हेर
पाँचफोरन छैन? यो पाँचफोरन हाल न योभन्दा चाहिँ, यो त पिचेर पो हाल्छ त पानीमा।
पाँच पर्खाउनु पर्दैन।
ल अब हामी पनि मामसाम खाएर सुत्छौँ। जे होस् तपाईँहरूले आजको मेरो सानो भ्लग हेरिदिनु भयो, त्यस्तो राम्रो भएको छैन आजकल भ्लगहरू हो, तर पनि हेरिदिइरहनु भएको छ। Thank you so much for watching. अनि अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। भोलि अब के कसो हुन्छ, भोलि सुट छ, म बनाउँदिनँ, मलाई बिजी हुन्छ। सो के के भ्याउँछ त्यो चाहिँ गरौँ। सो आजको लागि यो भिडियो यति नै। See you guys in next video. Till then peace, bye bye, love you all. सारङ्गी हो, कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनुहोस्। यहाँ त पानी परेर बिजोग भइरहेछ, तपाईँहरूको पनि परेको छ कि छैन त्यो पनि भनिदिनु है। ल त फ्यामिली, मेरो सबै दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी बडाबडी सबैजनालाई गुड नाइट, बाई बाई।